कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको बल र चाल भन्ने पाठसँग सम्बन्धित गणितीय समस्याको समाधान गर्ने क्रममा भाग 4 प्रस्तुत गर्दैछु। र यो भाग 4 मा हामी के गर्दैछौँ भने कुनै पनि वस्तुलाई माथिबाट खसाउँदा वा तलबाट माथितिर फाल्दा त्यो वस्तुको अवस्थामा त्यो वस्तुसँग सम्बन्धित गणितीय समस्या के हुन सक्छ भन्ने बारेमा आजको हाम्रो फोकस रहनेछ। तर गणितीय समस्या समाधान गर्नुभन्दा अगाडि केही कुरा सम्झिनु जरुरी छ। वस्तुलाई माथिबाट तल खसाउँदा तिमीहरूले याद गरेका छौ, सबभन्दा पहिले त हातमा हुन्छ नि त वस्तु। हातमा भएको बेलामा वस्तुमा चाल त हुँदैन, त्यतिखेर सुरुको गति त हामीले जिरो मान्न सक्छौँ। यु सुरुको गति भनेको you zero हुन्छ। अनि छोड्ने साथ यसमा प्रवेग उत्पन्न हुन्छ, जसलाई हामी ए एक्सेलरेसन भन्न सक्छौँ। तर यो गुरुत्व बलले गर्दा हुने प्रवेग भएको हुनाले यसलाई जी अक्षरले सङ्केत गरिन्छ र हरेक सेकेन्ड वस्तुको गति बढ्दै जान्छ र यसमा गुरुत्व प्रवेग उत्पन्न हुन्छ, जसको मान 9.8 meter per second square, यो एभरेज मानको रूपमा हामी प्रयोग गर्न सक्छौँ। भनेपछि वस्तुलाई माथिबाट तल खसाउँदा दुईटा चिज त त्यसै प्राप्त भयो, के सुरुको गति जिरो र प्रवेग acceleration due to gravity G 9.8 meter per second square. यसै गरी हामीले कुनै वस्तुलाई माथितिर फाल्यौँ भने के हुन्छ भन्दा हामीले फाल्ने गति कुनै हुनसक्छ, तर त्यसको गति घट्दै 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 गएर गुरुत्व बलले गर्दा गति घट्दै घट्दै गएर अन्तमा अन्तिम गति भी त जिरो हुन्छ। भने त्यो हावामा छुट्ने साथ, हाम्रो हातबाट हावामा छुट्ने साथ प्रत्येक सेकेन्ड त्यसको गति घट्नुको कारणले गर्दा त्यसमा प्रवेग उत्पन्न हुन्छ। त्यो प्रवेग केले गर्दा, किन गति घट्यो भन्दा गुरुत्व बलले गर्दा। त्यसैले गुरुत्व बलको दिशा पृथ्वीको केन्द्रतिर, त्यसको विपरीत दिशातिर त्यो वस्तु गइरहेको हुनाले गुरुत्व प्रवेगको मान नेगेटिभ हुन्छ। त्यसकारण acceleration equal to minus G भनेको minus 9.8 meter per second square हुन्छ। यसको मतलब के रहेछ भने नि, कुनै वस्तुलाई हामीले माथितिर फाल्ने साथ हामीले दुईटा चिज चाहिँ त्यसै पनि प्राप्त गऱ्यौँ भने कुनै पनि न्युमेरिकलमा यस्तो कुरा आउँछ भने के के अन्तिम गति जिरो र प्रवेग चाहिँ के माइनस जी अथवा भनौँ minus 9.8 meter per second square acceleration हुन्छ। यति पहिले जान्नु पर्यो हैन। माथिबाट खसाउँदा तलबाट माथि फाल्दा कुन कुन कुरा त्यसै प्राप्त भयो याद गरौँ। अब यो गणितीय समस्या समाधान गर्नुको निमित्त चालका समीकरणहरू चाहियो। चालका समीकरणहरू त 9 मा पढेको हैन, याद छ? Number 1 v equal to u plus at, 2 s equal to u plus v by 2 into t, 3 v square equal to u square plus 2as अनि 4 s equal to ut plus half at square. यी सबै चालका समीकरणहरू कक्षा 9 मा पढेको हो नि, अब त्यो सम्झिनु पर्यो, यहाँ युज हुने भयो। अब यो चारवटालाई अलिकति परिवर्तित रूपमा पनि हामी युज गर्न सक्छौँ, कतै परिवर्तित रूपमा लेखिएको पनि हुनसक्छ, झुक्किनु भएन। नझुक्किनुको लागि म के भनौँ भने यो भी र यु त उयो, तर एक्सेलरेसन अर्थात् प्रवेग त हामी अहिले गुरुत्व प्रवेगको बारेमा कुरा गर्दैछौँ नि, वस्तु झर्ने वा माथितिर जाने अवस्थामा ए को सट्टा जी कहीँ प्रयोग भएको हुनसक्छ, हामी गर्न पनि सक्छौँ। त्यसै गरेर वस्तु माथिबाट झर्दा वा माथितिर फाल्दाको कुराले गर्दा हाम्रो एस दूरी भनेको चाहिँ हाइट भनेर लेख्न सक्छौँ, h equal to u plus v by 2 into t। त यही समीकरणलाई फेरि तेस्रो समीकरणलाई भी र यु त उही हो, तर एक्सेलरेसन अर्थात् प्रवेग चाहिँ जी हुनसक्छ अनि एस दूरी चाहिँ के एच हुनसक्छ। यस्तरी समीकरण लेख्न सकिन्छ वा लेखिएको हुनसक्छ, झुकिनु भएन भनेर मात्र भन्न खोज्दैछु म। अर्को s equal to ut plus half at स्क्वायरमा के हुन्छ, अब अनुमान भइसक्यो। एस दूरी एचले रिप्रेजेन्ट गर्न सकिन्छ, you initial velocity उही हो, टी उही हो, ए एक्सेलरेसन भनेको चाहिँ हामीले जीले रिप्रेजेन्ट गर्न सक्छौँ, h equal to ut plus half gt square. यस्तो पनि हुनसक्छ। हुन चाहिँ यही 1 2 3 4 चारवटा समीकरण हामी प्रयोग गरेर न्युमेरिकल प्रब्लम सोल्युसन गर्छौँ। अब हामी तयार भयौँ है न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि। ल हेरौँ त, कुनै वस्तुलाई 15 मिटर प्रति सेकेन्डको गतिले माथितिर फ्याँक्दा अब प्रश्न आयो कति उचाइसम्म पुग्छ, त्यो उचाइमा पुग्न कति समय लाग्छ?
यति मात्र कहाँ, अरू पनि प्रश्न छ है। फ्याँकेकै ठाउँमा फर्कन कति समय लाग्छ? फ्याँकेकै ठाउँमा फर्किँदा जम्मा कति दूरी पार गर्दछ? बाबा हो, यो हेर्दाखेरि एकछिन त तिर्र भयो होला। दिएको इन्फर्मेसन चाहिँ एउटा मात्रै छ हैन। एउटा वस्तुलाई 15 मिटर पर सेकेन्डले माथितिर फालेको भने गिभन चाहिँ एउटै मात्रै, अनि सोधाइ चाहिँ चार चारवटा छ। हेर त, अब यो गर्न सकिन्छ होला त? नसकिने भए क्वेसन किन बन्थ्यो र? गर्न त सकिन्छ, तर अघि मैले भनेका सबै कुराहरू यहाँ युज हुने भए। अब यहाँ दिएको 15 मिटर प्रति सेकेन्डको गतिले माथितिर फाल्ला भन्नुको मतलब यो चाहिँ इनिसियल भेलोसिटी सुरुको गति यु बराबर 15 मिटर पर सेकेन्ड दिइयो। तर अघि मैले भनेको थिएँ नि, माथितिर फ्याँक्ने साथ हामीलाई केही जानकारी थाहा हुन्छ। के के जानकारी थाहा हुन्छ त भन्दा प्रवेग माइनस जी हुन्छ, A equal to minus G equal to minus 9.8 meter per second square. अनि वस्तुको गति घट्दै गएर अन्तिम गति 0 हुन्छ। यति हामीलाई पहिलेदेखि थाहा छ। भनेपछि अब हामीसँग तिनवटा कुरा आयो नि त, UAV। अब सोधियो के त? पहिलो प्रश्नमा 1 2 गरेर सोधेछ, हामी पनि 1 2 गरेर आन्सर दिउँ। यो कति उचाइमा पुग्छ? ल 1 नम्बरमा सोध्यो उचाइ एस अथवा एच भनेर पनि लेख्न सकिन्छ कति। अब यसको लागि 9 क्लास त सम्झिनुपर्छ। कसरी भन्दा हामीले UAVS यो चारवटा भएको इक्वेसन युज गर्नु पर्यो। UAVS कुन इक्वेसनमा छ? अघि मैले देखाएको यही होइन इक्वेसन। UAVS, UAVS छैन, UA नै छैन यहाँ, UAVS यसमा रहेछ नि त, UAVS हो। त्यसो भने यही इक्वेसन युज गर्नु पर्यो हैन। हामीले यसरी युज गर्छौँ। अब यसलाई सूत्र अनुसार भन्यो V square equal to U square plus 2AS। अब हेर त यहाँ हरेकको भ्यालु राख्दै गयौँ भनेदेखि त हाम्रो कुरा त आइहाल्छ। के त भन्दा भी को भ्यालु 0, भी को ठाउँमा 0, 0 स्क्वायर हुने भयो। अनि यू को ठाउँमा कति राख्ने? 15, 15 को स्क्वायर। अनि प्रोसेसमा हामी एकाइ लेख्दैनौँ हैन, आवश्यक छैन। यू को ठाउँमा 15 भइगयो हैन, 2 भनेको 2 भयो, ए भनेको त हाम्रो त्यही माइनस 9.8 हुने भयो। अनि एस त निकाल्ने हो हैन, त्यही अनुसार भ्यालु राखौँ न, 0 स्क्वायर 15 स्क्वायर 2 इन्टु माइनस 9 पोइन्ट, माइनस भएको हुनाले यसलाई ब्राकेटले घेरेको किनभने यसले यहाँ साइन चेन्ज गरिदिन्छ। अब के हुने भयो अर्को स्टेपमा 15 15 225 हुने भयो हैन। माइनस 9.8 इन्टु 2 गर्दा माइनस 19.6 इन्टु एच। अब एचलाई एक्लो बनाउनु पर्यो हैन, 19.6लाई उतापट्टि लग्यो भने 19.6 एच हुने भयो, बायाँपट्टि लाँदा दायाँपट्टि 225 छँदैछ। एच बराबर कति हुने भयो? 225 डिभाइडेड बाई 19.6। अब क्यालकुलेटर प्रयोग गरौँ, 11.47959 आयो। अब पोइन्ट पछाडि दुईटा अङ्क मात्रै लिने हो भने तेस्रो अङ्क चाहिँ 5 वा 5 भन्दा बढी छ भने 1 निकालेर यहाँबाट 7लाई 8 बनाउने हो। त्यसैले therefore h equal to 11.48 meter भयो। एउटा प्रश्नको उत्तर त आयो। अब हाम्रो हातमा नि हाम्रो चालको समीकरणमा भएका पाँचवटा सङ्केतमध्ये चारवटा सङ्केतहरूको मान हामीहरूलाई थाहा भइसक्यो हैन। अब त्यो उचाइमा पुग्न कति समय लाग्छ भनेर सोधिएछ नि त। अब हामीसँग चारवटा चिज छ भने त्यो समय निकाल्न जुनसुकै सूत्र प्रयोग गरे हुन्छ, तर त्यो सूत्रमा टी चाहिँ हुनु पर्यो नि हैन। चारवटा इन्फर्मेसन छ नि त अब हामीसँग, भनेपछि टी निकाल्न टी भएको समीकरण सजिलो के त भन्दा A equal to V minus U by T, टीलाई बायाँपट्टि लग्यो भने T equal to V minus U by A हुन्छ। अब भी यु र ए राख्ने अनि गुणन भाग घटाउ जे गर्नु छ गर्ने भयो। अब 0 भी 0 हो अनि यु भनेको 15 छ, बिचमा माइनस साइन यहाँ छँदैछ, ए को भ्यालु कति माइनस 9.8। अब यो 0 को अर्थ भएन, के हुने भयो minus 15 by minus 9.8, minus minus cancel, 15लाई 9.8ले divide गर्दा 1.5306 छ। अब पोइन्ट पछाडिको दुईटा अङ्क मात्रै लिने हो भने तेस्रो अङ्क 0 भएको हुनाले गर्दा त्यही 1.53 मात्र राख्ने भयौँ हामी। यति सेकेन्ड समय आयो। याद गरौँ है, हामीले प्रोसेसमा एकाइ नलेख्ने तर आन्सरमा लेख्नुपर्छ, दिएकोमा लेख्नुपर्छ नि। ल अब अर्को तेस्रो क्वेसनतिर लागौँ है। मैले यो लास्टमा एउटा कोट गरेँ, therefore T equal to 1.53 भनेर। तेस्रो, फ्याँकेकै ठाउँमा फर्किने समय कति? फ्याँक्दाखेरि अर्थात् माथि जाँदाखेरि त्यसमा प्रवेग कति थियो भन्दा 9.8, तल झर्दा पनि प्रवेग कति छ भन्दा 9.8 हो नि त। तर तल झर्दाखेरि गुरुत्व प्रवेगको दिशातिरै वस्तु झरेको हुनाले प्लस 9.8, तर माथि जाँदाखेरि गुरुत्व प्रवेगको दिशा पृथ्वीको केन्द्रतिर, वस्तु माथितिर गइरहेको छ, माइनस 9.8 हो। त्यो माइनस र प्लस भनेको त डिरेक्सनको कुराले मात्रै हो, आखिरमा उति नै प्रवेग हो नि त। माथि जाँदा तल आउँदा उति नै प्रवेग हुन्छ भने माथि पुग्न जति समय लाग्छ नि तल आउनु पनि उति नै समय लाग्छ, किनभने प्रवेग उति नै छ। त्यो अर्थमा यो फ्याँकेकै ठाउँमा फर्किने समय भनेको 2 टाइम्स टी। त्यसलाई अब 2 टाइम्स टीलाई 2 इन्टु हाम्रो टी कति छ 1.53 सेकेन्ड, अनि गुणन गर्दा 3.06। फ्याँकेकै ठाउँमा फर्किँदा पार गर्ने दूरी, फ्याँकेकै ठाउँमा फर्किँदा फ्याँकेको ठाउँबाट उचाइमा पुग्ने दूरी पार गर्यो एच अथवा हाइट भने पनि एच, दूरी भने पनि एस, हैन। फेरि आउँदा पनि त्यही त एच अथवा एस दूरी नै पार गर्ने हो नि, किनभने प्रवेग त उति नै छ। त्यसैले फ्याँकेकै ठाउँमा फर्किँदा पार गर्ने दूरी कति त भन्दा एच इन्टु 2 हुने भयो, दुईपल्ट एच बराबर दूरी पार गर्यो। त्यसैले 2h equal to 2 into height कति छ 11.48, अघि नै हामीले हिसाब गरेका छौँ। यो गुणन गर्दा कति आउने भयो, एच बराबर 22.96 मिटर आउने भयो। ल अब यसरी हामीहरूले कुनै वस्तुलाई माथितिर फ्याँक्दा दिएको एउटा इन्फर्मेसनको आधारमा थुप्रै कुराहरू गऱ्यौँ। एउटा अर्को पनि गरौँ न, माथि किन फ्याँक्ने, अब तल झारौँ। एउटा अग्लो टावरबाट खसालिएको वस्तु जमिनमा 40 मिटर पर सेकेन्डले ठोकिन पुग्छ भने टावरको उचाइ कति होला भन्यो। ल टावरको उचाइ निकाल्ने भयो। अघि जस्तै दिएको त एउटा मात्रै छ है, के यो वस्तुलाई खसाल्दा जमिनमा ठोकिँदाखेरि चाहिँ त्यसको गति भनेको त अन्तिमको गति होइन, हैन। अनि यहाँ हामीलाई थाहा छ नि त सुरुको गति त जिरो भइगयो नि, हातमा हुँदाखेरि त चलेकै छैन, अनि छोड्ने साथ गुरुत्व प्रवेगले खस्छ, जीको भ्यालु पनि हामीलाई थाहा छ, यो दुईटा त त्यसै थाहा छ। अनि उचाइ कति, एस अर्थात् दूरी वा एच उचाइ बराबर निकाल्ने। अब के गर्ने, सूत्र अनुसार हामीले कुन सूत्र लाउने, फेरि पनि हेर त भियुएस भएको त्यो चालका समीकरणहरूबाट खोजेर ल्याउनु पर्यो, यही हो नि भियुएस। हेर त भियुएस भनेपछि यहाँनिर भ्यालु राख्ने भयौँ हामीहरूले है। अब भ्यालु राख्दा भीको भ्यालु कति 40, भीको ठाउँमा 40 राखेँ मैले, 40 स्क्वायर भयो। युको ठाउँमा कति 0 स्क्वायर भयो, अनि 2 2 नै रह्यो, ए को ठाउँमा 9.8 भयो, एसको ठाउँमा एच राखेर हाइट निकाल्न खोजेको, एस राख्यो भने एच राख्यो भने कुरो त उही हो। अब एचलाई एक्लो बनाउनुतिर लाग्नु पऱ्यो नि यो। अब 40 इन्टु 40 भनेको 1600 हुन्छ हैन, क्यालकुलेटर युज गर्दा भइहाल्यो। यो दुईटा गुणन गर्दा 19.6 इन्टु एच भयो। अब एचलाई एक्लो बनाइयो भने 1600 डिभाइडेड बाई 19.6 हुँदा डिभाइड गर्दाखेरि यति आयो। अब यहाँ पनि दशमलव पछाडि दुईटा अङ्क हामी लिने गर्छौँ। तेस्रो अङ्क 5 भन्दा कम छ भने हामी तेस्रोदेखि पछाडिका सबै, तेस्रो लगायत पछाडिका सबै हटाइदिन्छौँ। भनेपछि हाम्रो फाइनल आन्सर कति भयो, h equal to 81.63, therefore टावरको उचाइ 81.63 मिटर हुन्छ भनेर लेख्न सकियो। ल त भाइ बहिनीहरू, न्युमेरिकल प्रब्लमको यो पाटो पनि मैले सिद्ध्याएँ। वस्तुलाई माथि फाल्दा, वस्तुलाई माथिबाट तल झार्दा के याद गर्नुपर्ने र कसरी न्युमेरिकल प्रब्लमको सोल्युसन निकाल्नुपर्ने त्यो थाहा भयो। ल आजलाई यति, फेरि अर्को क्लासमा भेटौँ है त।